यसको नाम नै युनाइटेड नेपाली चर्च रहेछ। अनि आज मेरो वचन पनि युनाइटेड हुने कुरामा, युनिटीको कुराहरूमा परमेश्वरले मलाई बोल भनेर अगुवाई गर्नुभयो। अनि म एकदमै स्पिडमा त्यो कुराहरू फेरि तयार पारेँ, किनभने मैले मेरो पुरानो नोटबुक नलिकन आएको। तर केही समय अगाडि, केही हप्ता अगाडि मात्रै मैले यस विषयमा बोलेको कारणले मलाई पवित्र आत्माले थुप्रो अन्य विषयहरू पनि थियो, तर मलाई भजन सङ्ग्रह 133 एकदमै ठेल्नुभयो, तैँले यो वचनबाट बोल्नु भनेर। अनि तपाईँको अगाडि खोलिदिनुहोस् कृपा गरिकन तपाईँको बाइबल भजन सङ्ग्रह 133 अध्याय। बेसी लामो छैन, 3 भर्स मात्रै छ, तर यति गहकिलो र यति स्ट्रङ मेसेज है, एउटा शक्तिशाली वचन हाम्रो मण्डलीको लागि, हाम्रो परिवारको लागि, व्यक्तिगत जीवनको लागि चाहिँ यहाँ एउटा एकताको बारेमा छ। अनि मलाई परमेश्वरले तैँले आजको वचन मण्डलीलाई, मण्डली परिवारलाई तैँले यो दिनै पर्छ भनेर ठेल्नुभयो। अनि म अलिकति असमञ्जसमा थिएँ, म गर्नु कि नगर्नु है, किनभने पूर्व तयार थिएन। फेरि पनि म तयार छुइनँ, तर पवित्र आत्मा तयार हुनुहुन्छ। आमेन है। अनि मलाई त यही मजा लाग्छ, जब म इन्कम्प्लिट हुन्छु, उहाँले आफ्नो शक्तिमा चाहिँ सबै कुरा गरिदिनुहुन्छ अनि मलाई हेरेको हेरेकै पारिदिनुहुन्छ है, अनि मजा लागेर आउँछ है। यसकारण म प्रिपेयर्ड छुइनँ, तर होली स्पिरिट प्रिपेयर्ड हुनुहुन्छ। अनि यो वचन तपाईँको अगाडि राख्नुभन्दा अगाडि सानो एउटा म प्रार्थना गरिहाल्न चाहन्छु ल। परमेश्वर बाबु, तपाईँलाई फेरि पनि यस समयमा तपाईँले दिनुपर्ने मान्यता, दर्जा, स्थान म सबै कुरा दिँदछु। म त एउटा माटोको, एउटा तपाईँको हातको कला मात्र हो, जसलाई तपाईँले यति साह्रो माया गर्नुभयो, जीवनको सास फुकिदिनु भयो, मेरो हृदयलाई परिवर्तन गरिदिनु भयो, म भित्र तपाईँको आत्मा हालिदिनु भएको छ बाबु। अनि जुन आत्माले तपाईँको तिर्सना गर्न जान्दछ, जुन आत्माले तपाईँसँग कनेक्ट हुनु जान्दछ, अनि त्यही कनेक्सनभित्र म आफूलाई फेरि पनि यहाँ उभ्याएको छु बाबु। मेरो तयारीहरू अपूर्ण छ होला, मेरो तयारीहरू अधुरो छ होला, अपरिपक्व छ होला, तर होली स्पिरिट तपाईँ तयार हुनुहुन्छ। मण्डली परिवारलाई के बोल्न लाग्दै हुनुहुन्छ? म त यहाँ उभिएको मात्र छु। सबै कुरा तपाईँको अधीनतामा मैले छोडिदिएको छु, तपाईँको नियन्त्रणभित्र मैले आफैलाई छोडिदिएको छु। परमेश्वर, मेरो ज्ञान र बुद्धि कुरालाई मैले खुट्टा मुनि कुल्चेको छु अनि म आफूलाई रित्याउँदछु। पवित्र आत्मा परमेश्वर, तपाईँको भरिपूर्ण कुराहरू यहाँबाट बग्न दिनुहोस्, ताकि यो वचनको अभिषेकमा जो जसले यो वचनलाई ग्रहण गर्नेछ, छुनेछ, उनीहरू चाहिँ यो दैलोबाट निस्केर जाँदाखेरि, औ परमेश्वर, यो वचनले चाहेको जस्तै भएर निस्कन सकेको होस् बाबु। धन्यवाद छ। सम्पूर्ण कुरा फेरि पनि एकपल्ट तपाईँको हातमा राख्दै बिनती माग्छु येशू प्रभुको नाममा, आमेन। तपाईँहरूको नेपाली संस्करण है, काठमाडौँको तपाईँ भर्जन चलाउनुहुन्छ भने सायद माथि शीर्षकमा के दिएको छ जान्दिनँ, तर हाम्रो गान्तोकतिर चाहिँ हामी चाहिँ बेसी जस्तो बेङ्गलोरियन भर्जन नै युज गर्छौँ। त्यसमा कारणले चाहिँ मेरो बाइबलमा चाहिँ भजन सङ्ग्रह 133 को माथि शीर्षक दिएको छ, भ्रातृत्वको महत्त्व है। भ्रातृत्व भनेपछि भ्रातृप्रेम भन्छ नि, ब्रदरली लभ भन्छ। एउटाले अर्कोलाई दाजुभाइको बिचमा, दिदीबहिनीको बिचमा, हामी सबै प्रभु येशू ख्रीष्टको रगतमा किनेको, हामी उहाँको परमेश्वरको छोराछोरी भएको छौँ नि। येशू प्रभु हाम्रो दाजु हुनुभएको छ। अनि यसकारण आज मण्डली चाहिँ एउटा ब्रदरली लभमा, एउटा भ्रातृत्व प्रेममा हुर्केको बढेको परमेश्वर चाहनुहुन्छ। आमेन। अनि आज यहाँ वचनमा एक पद म पढिदिइहाल्छु। लेखेको छ, समाजका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ है। जब यो पहिलो हामी लाइनले जब हेर्दाखेरि समाजका भनेको छ, अनि समाज चाहिँ कसरी बन्यो होला? समाज चाहिँ मैले जब अध्ययन गर्दाखेरि मलाई चाहिँ पाएको प्रकाश म तपाईँको अगाडि राख्न चाहन्छु। यो कतै नेट सेटबाट खोजेको नि होइन। जब मैले यो समाज भन्ने कुरालाई एकदमै गौरिएर मैले बुझिरहेको थिएँ, प्रभुको आत्मासँग सोधिरहेको थिएँ, परमेश्वरले मलाई चाहिँ है, जेनेसिस उत्पत्ति 2:18 मा परमेश्वरले के भन्नुभएको छ? मानिस एक्लो रहन असल छैन। परमेश्वरले लिचिक्कै आदमलाई बनाएर छोडिदिनु भएको थियो, तर आदम अँध्यारो मुख पारेर ऊ खुसी थिएन। सबै कुरा परमेश्वरले बनाएर असल, हेर्नमा असल, वाह वाह भन्नुभयो। तर मान्छेलाई बनाइसकेपछि के भन्नुभयो? मान्छे त एक्लो रहनु असल छैन पो रहेछ भनेपछि केही कुरा कमसल देख्नुभयो एक्लोपनामा। अनि परमेश्वरले चाहिँ आदमलाई सुहाउँदो जोडी हव्वा बनाइदिनु भयो। This is how, यसरी नै परिवार बन्यो। अनि परिवार नै मिलाएर के बनिन्छ?
समाज। तपाईँले यसलाई सरसर्ती सिम्पल भाषामा बुझ्ने हो भने चाहिँ समाज बनाउने, परिवार बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन है। अनि परमेश्वरको डिजाइनभित्र बनेको हामी समाजको हामी एउटा अङ्गहरू हो। अब यो समाजमा भएको दाजुभाइ चाहिँ कस्तो प्रकारले बस्नुपर्ने रहेछ भनेर अगाडिको हरफले भनेको छ। कसरी बस्नुपर्ने रहेछ अरे? 69 पोजिसनमा होइन है, ओ I mean 66 position, 66 पनि मिलेन, 36 है। I mean एउटा यता फर्केको, यता यता फर्केको। समाज परमेश्वरले बनाउनु भएको समाजमा उहाँको ख्रिस्टको रगतमा किनेको छोराछोरी भएर जब हामी समाज बनिन्छौँ, समाजभित्र हामी हुन्छौँ, हाम्रो बिचमा के हुनुपर्ने रहेछ? एकता। आमेन है। परमेश्वरले समाज बनाउनु भयो, त्यो समाजभित्र हामी छौँ, हाम्रो बिचमा चाहिँ एकता हुनुपर्ने रहेछ। अनि यो एकता चाहिँ बाइबलमा भनेछ कति असल, दाजुभाइ चाहिँ एकतामा भएर बस्नु चाहिँ कति असल। अब मैले अघि हिजो नै तपाईँलाई भने, म बाइबल अध्ययन गर्दा चाहिँ म ग्रामेटिकल पुरा हेर्ने गर्छु हो, एउटा एउटा वर्ड पुरा हेर्ने गर्छु है, तै खै नै भन्ने पनि इभन हेर्छु म हो। त्यसमा पनि ठुलो रहस्य लुकेको हुन्छ। अनि यहाँ चाहिँ लेखेको छ असल है, असल हुन्छ पनि भन्नु सक्नुहुन्थ्यो, तर असलको अगाडि के लेखेको छ? कति असल हुन्छ है। That means एकदमै मनपर्ने कुराहरू, साह्रै दामी भनेको है, एकदमै असल कुराहरू, एकतामा भएर बस्ने कुराहरू रहेछ। र भनेको छ, र मनोहर भनेको चाहिँ मनलाई हर्ने, हर्ने भनेको मनलाई जित्ने। यो चाहिँ कसको मनलाई जित्ने? परमेश्वरको मनलाई जित्ने। आमेन है। परमेश्वरको यो वचन चाहिँ दाउदले लेख्नु भएको, तर उसले चाहिँ परमेश्वरको दृष्टिकोणबाट भनिरहेको छ, समाजका दाजुभाइहरू एकतामा भएर बस्नु चाहिँ कति असल हो। अनि मनलाई हर्ने, हाम्रो मन त हर्छै हर्छ, अनि हाम्रो मन खुसी हुँदाखेरि त्यो मनलाई जित्ने चाहिँ परमेश्वर, त्यो मनले चाहिँ हामीले परमेश्वरको मनलाई जितिरहेका हुन्छौँ। आमेन। एकतामा भएर बस्ने कुरा। अनि यो यति साह्रो इम्पोर्टेन्ट छ, किनभने एकता भन्ने कुरा चाहिँ हामीले इभन परमेश्वरमा पनि हामी भेट्छौँ, किनभने परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, हुनुहुन्छ कि हुनुहुन्न? God the Father, God the Son and God the Holy Spirit. आज उहाँ चाहिँ तीन परमेश्वर हुनुहुन्छ, तर एक हुनुहुन्छ, 3 in 1 है। अनि परमेश्वरभित्र पनि हामी एकता कुरा देखिरहेका हुन्छौँ। त्यहाँ पुत्रले कहिले भन्दैन, भनेको छैन, भन्नुहुन्न कि मलाई संसारमा पठाउनु भयो, अधिकार दिएर पठाउनु भयो, बाबु अब तपाईँ चुप लाएर बस्नुहोस् ल, ल तपाईँले मलाई पठाउनु भएको छ, अब म गर्छु नि, अधिकार पाएको छु हो, मेरो अख्तियार चलाउँछु नि, तपाईँ चुप लाएर बस्नुहोस् न, ए बुढोले घरिघरि डिस्टर्ब गर्दो रहेछ पनि भन्नु सक्थ्यो येशूले। तर पनि आज त्यो एकतालाई चाहिँ येशूले कहिले पनि तोड्नु भएन। जे पनि परिस्थितिमा स्वर्गमा उहाँले आफ्नो आँखा उठाएर हेर्नुहुन्थ्यो है। तपाईँको 5वटा रोटी 2टा माछाले त्यत्रो हजारलाई खुवाउनुभन्दा अगाडि के गर्नुभएको छ? स्वर्गमा हेर्नुभएको छ। मरेको लाजरसलाई बिउताउनुभन्दा अगाडि चाहिँ आज चिहानमा मुखमा अडाएको ढुङ्गालाई हटाउनुभन्दा अगाडि हटाइसकेपछि स्वर्गमा हेर्नु भएको छ। सबै कुरा उहाँले परमेश्वरलाई जनाइकन, बाबुलाई जनाइकन, परमेश्वरको अधीनताभित्र, बाबुको अधीनताभित्र बसेर उहाँले आफ्नो काम गर्नुभएको थियो। उहाँ पनि इक्वली अथोराइज, पावरफुल, माइटी, उहाँ पनि एउटा गड हुनुहुन्थ्यो, तर पनि बाबुको अधीनतामा बस्ने कुरा चाहिँ उहाँले कहिले पनि तोड्नु भएन। आज हामी परमेश्वरभित्र पनि एउटा युनिटीलाई देखिरहेका हुन्छौँ। त्यसकारण आज यो युनिटी चाहिँ परमेश्वरलाई साह्रै मनपर्ने, अति नै असल र मेरो मनलाई हर्ने, परमेश्वरको मनलाई हर्ने। जब परमेश्वरलाई एकता मनपर्छ भनेपछि परमेश्वरलाई के चाहिँ मन पर्दैन भन्ने बुझिन्छ? अनेकता। If God loves unity, that means God hates division. परमेश्वरले चाहिँ अनेकतालाई मन पराउनुहुन्न। हाम्रो भित्रको के भन्छ अब डिभिजन भन्छ नि है, डिफ्रेन्सेसहरू कुरालाई चाहिँ है परमेश्वरले मन पराउनुहुन्न। डिभिजनलाई है, त्यो भत्काउने कुराहरू हुन्छ नि, अब यताउति भएको कुरालाई परमेश्वरले मन पराउनुहुन्न। बाइबलबाट म तपाईँलाई यो कुरालाई पुष्टि गराउन चाहन्छु। खोलिदिनुहोस् के अरे प्रोभर्ब्स, के अरे हितोपदेश 6 अध्याय 16देखि लिएर हामी 19सम्म पढ्नेछौँ। हितोपदेश 6 को 16देखि 19सम्म 6वटा कुरालाई परमप्रभु घृणा गर्नुहुन्छ, 7वटा कुरादेखि उहाँ रिसाउनुहुन्छ, घिनाउनुहुन्छ। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोष रगत बगाउने हात, खराबी चिताउने मन, दुष्ट काम गर्ने अग्रसर हुने खुट्टा, धेरै असत्य बोल्ने झुटा गवाई र दाजुभाइहरूको बिचमा झगडा उठाउने मानिस। बाइबलमा सफासँगले भनेको छ, परमेश्वरले साह्रो घृणा गर्नुहुन्छ, एकदम यी कुराहरूसँग उहाँ घृणित हुनु, घृणा गर्नुहुन्छ, घृणित उहाँ घिनाउनुहुन्छ है, उहाँको नजरमा यो कुराहरू घृणित छ। थुप्रो कुरा भनेको छ, तर अन्तमा गएर भन्छ दाजुभाइहरूको बिचमा झगडा उठाउने मानिस। कुन दाजुभाइ? समाजमा बसेको दाजुभाइ। जुन समाजमा बसेको दाजुभाइको बिचमा भएको दाजुभाइको बिचमा एकतालाई हेर्न मन पराउने, एकतालाई रुचाउने, एकतालाई मन पराउने परमेश्वरलाई चाहिँ के कुरासँग घिनाउनुहुन्छ? त्यही एकताभित्र जब झगडा उठाउने, कलह उठाउने, डिभिजनका कुराहरू आउँछ है। अब मान्छेहरू थुप्रै थरी थरीको हुन्छ। इभन परिवारमा पनि एउटै आमा र बाउले जन्माएको नानीहरू पनि त्यहाँभित्र डिभिजनको कुराहरू हुन्छ, त्यहाँभित्र आज नमिल्ने कुराहरू, अमेलता कुराहरू निश्चय हुन्छ, किनभने बाइबलमा भनेको छ। हेर्नुहोस्, तिनवटा म दाजुभाइको उदाहरण दिँदछु। पहिलो दाजुभाइ सृष्टिमै सृष्टि गरिएको दाजुभाइ अब्राहम के अरे तपाईँको हवा र आदमबाट सहवास भएर चाहिँ पहिलो उहाँहरूको जुन सन्तान जन्मेको छ काइन र हाबिल है। यसको बारेमा चाहिँ तपाईँको उत्पत्ति 4 को है, उत्पत्ति 4 को 4 र 5 यसरी भनेको छ। उत्पत्ति 4 को 4 र 5 हाबिलले पनि आफ्ना भेडाका बगालबाट पहिले जन्मेका पाठाहरू र तिनका उत्तम भाग ल्याए। परमप्रभुले हाबिल र तिनका भेटी ग्रहण गर्नुभयो। 5 पद, तर काइन र तिनका भेटी ग्रहण गर्नु भएन। यसैले काइन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। यहाँ दुईजना दाजुभाइ छ, काइन र हाबिल। दुईजनाले परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा, परमेश्वरको निम्ति चढाउनको लागि भेटी लिएर आएको छ। तर परमेश्वरले चाहिँ काइनको भेटीलाई चाहिँ इन्कार गर्नुभएको छ, जबकि हाबिलको भेटीलाई ग्रहण गर्नुभएको छ। यो देखेर आज काइन एकदमै रिसाएको छ। अनि ऊ रिसाएको मात्रै होइन, उसको अनुहार अँध्यारो भएको मात्रै छैन, तर प्रिय 8 पदमा गएर चाहिँ काइनले आफ्नो भाइ हाबिललाई, आऊ हामी बाहिर खेतमा जाउँ, आऊ। जब तिनीहरू खेतमा थिए तब तिनले आफ्नो भाइको विरुद्धमा उठेर काइनले तिनलाई मारे है। आफ्नो के अरे भाइ हाबिलको विरुद्धमा उठेर दाजुले चाहिँ भाइलाई फर्स्ट मर्डरर भएर चाहिँ, हत्यारा भएर चाहिँ काइनले आफ्नो भाइ हाबिललाई मारेको छ। दुईजना दाजुभाइको बिचमा चाहिँ यहाँ एउटा ठुलो एउटा रिसको आवेगले, रिसको कारणले गर्दाखेरि चाहिँ एकता कुराको हत्या भएको छ। नम्बर 1, म बाइबलबाट भन्दैछु, तपाईँ र मेरो बिचमा एकतालाई बिथोल्नका लागि चाहिँ शैतानले एउटा यस्तो दामी गोटी खेलिरहेको हुन्छ, त्यो गोटी चाहिँ रिसको गोटी हो है। दोस्रो कुरा चाहिँ दोस्रो दाजुभाइ छ एसाव अनि याकुब। यो जेनेसिस उत्पत्ति 27 अध्यायको 41 हामी हेर्नेछौँ। 27 को 41 सबैलाई थाहा छ याकुबले छल गरेर दाजु।